हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई अहिले खासमा ड्युटीबाट बाहिर निस्किरहेको छु हैन। ड्युटीबाट बाहिर निस्किँदा निस्किँदै चाहिँ म तपाईहरुलाई आज जापानको एउटा सानो गाउँ भिजिट गराउँछु हैन। गाउँ र खेतबारी जस्तो है। त्यहाँनिर चाहिँ तपाईहरुले सक्दो मनोरञ्जन लिन सक्नुहुन्छ। म ड्युटीबाट फर्किँदा फर्किँदै तपाईहरुलाई एउटा जापानको सुन्दर गाउँ, त्यहाँको बसोबास, रहनसहन, धारण चाहिँ कस्तो रहेछ भनेर तपाईहरुलाई झलक्क एउटा भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यो जापान ट्राभल भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला नि त हैन। ल अब let's go जाउँ है त। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। यहाँ हेर्नुहोस् त, फुल यति राम्रो फुलिरहेछ। यो कस्तो राम्रो के को फुल होला भनेर मलाई थाहा भएन है, तर एकदमै राम्रो फुलिरहेछ हैन। अहिले म चाहिँ ड्युटीबाट बाहिर निस्किरहेको, रातिको नाइट ड्युटी गरेर बाहिर निस्क्यो। अनुहार पनि यस्तो भइरहेछ हैन, तर यहाँको फुलहरू एकदमै राम्रो लागिरहेछ मलाई। कुकुर छ यहाँ, आउँछ नि क्या हो टोक्नुलाई होइन। अनि म चाहिँ यहाँ बाहिर निस्किँदाखेरि चाहिँ यति राम्रो राम्रो फुलहरू देखेँ। अनि यहाँ माथि खेत छ उस्तै, खेतबारीहरू यति राम्रो देखिरहेको छु। यहाँ जङ्गलहरू छ, जङ्गल एकदम हरियाली भइरहेछ। अनि मलाई त एकदम बडो रमाइलो लागेर मैले एउटा सानो भिडियो लिइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै let's go. अरू भिडियो म खिच्दैछु है त, अरू देखाउँछु है त। म ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँहरूलाई अझ राम्रो है। यहाँ फुल चाहिँ यति कति राम्रो होइन, तर आजको मौसम अलिकति कुहिरो लागेर अलिक नराम्रो नराम्रो भए जस्तो भएर चाहिँ खासै राम्रो भिडियो आइरहेको छैन होइन। यस्तो यस्तो गल्ली गल्लीमा पनि मान्छेहरू बस्छ। ऊ त्यहाँ पुरानो पुरानो घरहरू देख्नुहुन्छ पप्पर, ऊ त्यस्तो घरहरू छ। ऊ त्यहाँ ट्र्याक्टर पनि राखिरहेछ। अहिले चाहिँ छिरिहाल्यो। कुलोहरू यति सफा छ है यहाँ होइन। यी यहाँ हेरौँ ल, यो भनेको यो के को रुख थाहा छ? यो भनेको आरु बखडा होइन यो। ल हेर्नुहोस् है, आरु बखडा फल्दैछ, सानो सानो भइरहेछ। नेपालमा पनि अहिले यही सिजन त छ, आरु बखडा फलिरहेको होला सायद होइन, सायदै मलाई त्यस्तो लाग्छ। सल्लाहको रुख चाहिँ फेरि यस्तो राम्रो है, चिटिक्क परेको। यो पनि सल्लाहको रुख हो नि, उ त्यो यो बुथुने रुख, उयो यो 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 पनि सल्लाहको रुख हेर्नुहोस् है, अझ फलेको पनि छ त। धुपीको रुखहरू चाहिँ कहिले पनि पात नझर्दो रहेछ होइन। हेर्नु त है, हाम्रै नेपालमा जस्तो छ नि है, यो घाँस घारीहरू भइरहेछ, तोरीहरू फुलिरहेछ, यो नाबो तोरीहरू के। जापानमा चाहिँ यिनीहरूले धेरै मुलाहरू छर्या हुन्छ, त्यही मुलाहरू उम्रेको होला, उम्रेको हो। अनि राम्रोसँगले उम्रिरहेछ त्यो नाबो होइन। यस्तो घाँसहरू छ कि यस्तो घाँस हेर्नु त नि, कति हरियो घाँसहरू छ बाफ्रे होइन। यो बाटो पनि एकलौटी आएको छ होइन। अनि यतापट्टि अहिले म तपाईँहरूलाई क्यामेरा ब्याक गरेर देखाउँछु होइन, यहाँ कति राम्रो खेत छ भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त गाइज, कति राम्रो छ होइन। यो एउटा सानो बस्ती छ, वरिपरि जङ्गल हरियो, अनि यहाँ मेरो अगाडि साइकल, अनि हेर्नु त खेतहरू। यो भनेको बाटो भयो, कस्तो लोकल बाटो छ है, सर सानो बाटो। ल हेर्नुहोस् है, यति राम्रो खेतबारी। यो चाहिँ अहिले यो चाहिँ बिक्रीमा छ होइन। कोही किन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ चाँडै सम्पर्क गर्नुहोला भनेर भन्यो भने मलाई जापानिजले नेपालीमा भनेको छु र मात्रै जापानिजमा भन्नु भने मलाई खेदाइहाल्छ यहाँबाट होइन। अहिलेको अहिले हेर्नुहोस् त, यति राम्रो, यति ठुल्ठुलो आली छ कि बाफ्रे, पारी पारीको जङ्गल हेर्नु त कति राम्रो, आहा होइन। ल हेर्नुहोस्, आम्मामामा, जापानमा कसले भन्यो यार पुरै सहर सहर बिल्डिङ मात्रै छ भनेर। यी यस्तो ठाउँ पनि छ, यस्तो ठाउँ पनि घुम्नुपर्छ क्या, यस्तो ठाउँ पनि हेर्नुपर्छ। अनि यसले चाहिँ आफ्नो देशलाई झल्काउँछ, आफ्नो देश आफ्नो नेपाललाई सम्झना दिलाउँछ। ऊ पारी मान्छे पनि काम गरिरहेछ होइन। त्यो भएर ठुला ठुला सहर मात्रै हेर्ने होइन, यस्तो यस्तो ठाउँहरू पनि घुम्नुपर्छ, हेर्नुपर्छ होइन। ल अब अझै म अलि माथि जानेछु है त, फलो गर्नुहोस् है त मलाई। आहा हेर्नुहोस् त कति राम्रो खेतबारी होइन, हरियाली जङ्गल यति धेरै हरियो। रेल यहाँ जङ्गलभित्र।
यति राम्रो है, यति राम्रो धान रोप्नको लागि तयार गरिरहेको खेतहरू। अनि यो माथिको रुख जङ्गल हेर्नु न कति राम्रो हरियाली भइसकेको छ होइन। अहिले जापानमा चाहिँ एकदमै यहाँ हेर्नुहुन्छ भने चाहिँ यो तोरी बारी, तोरी कति मजाको कोसा लागेको छ यो, हेर्नुहोस् त ल, आहा होइन। ल है, यो यत्तिकैमा छ। अनि यहाँ यस्तो यता माथि माथि चाहिँ पुरानो पुरानो घरहरू छ है। यहाँ खेतीपाती गर्ने औजारहरू, खेतीपाती गर्नेहरू बस्दा रहेछन् होइन। यहाँ हेर्नु त कति हरियाली। अनि यो धानबारी खेतबारीहरू कति राम्रो, मलाई त एकदम नेपाल जस्तो याद आइरहेछ भने यस्तो। म चाहिँ अहिले ड्युटीबाट निस्किरहेको थिएँ खासमा चाहिँ, र अलिकति नाइट ड्युटी गरेर आएको। अनि यतातिर यसो हरियो परियो भएकोतिर जाउँ नि त भनेर चाहिँ निस्केर आएको। त असाध्यै साँच्चीकै राम्रो पो रहेछ त। ल हेर्नु न धान, अनि धान कुलोहरू फेरि यति धेरै सेफ्टी छ कि कुलोहरूको है। आमाइ नि त कति सफा पानी, यो धानले पनि यति सफा पानी खान्छन् हेर्नु न। ल है, यो आली छ नि, आली कति राम्रो, ओहो यत्रो एक बिघा जत्रै छ है यो। ल एक बिघा जत्रै छ झन्डै, एक बिघा त होइन, 10-5 कट्ठा जति छ होला यो है। अनि कस्तो राम्रो है, आहा। तर म यहाँ एक्लै छु नि त आज है, म मात्रै हो यसरी हिँड्ने भनेको नि, अरू कोही हिँड्दैन। यस्तो राम्रो पनि खेतबारी पनि छ जापानमा होइन। यस्तो पुरा यो गाउँ झार जङ्गल होइन, यस्तरी पुरानो पुरानो डिजाइनिङको घरहरू। अनि हेर्नु न है, यो आली कत्रो हो, अनि यो पनि त्यत्रै रहेछ। आमाइ नि त, ल होइन, यो आली, यो आली, त्यो तल्लो आली र ऊ त्यो, अनि यो यति भइदिएको भए त म त नेपालमा जापान आउने थिइनँ नि होइन। मेरो साइकल ऊ त्यहाँ उत्तानो पारिराखेको छु है, अब चाहिँ फर्किनु पर्यो। हरियाली भएपछि फेरि अर्कै है, अर्कै मजा आउँछ है। अस्तिसम्म छ्याक्राक्क परेको यो पातहरू सबै झरिसकेको, छ्याक्राक्क परेको रुखहरू मात्रै थियो भने अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ। ऊ त्यहाँ फुल कति राम्रो छ नि त है। यस्तै छ यी कसिङ्गर होइन, जङ्गल घारी। यो हामी पहिला सानोमा दाउरा काटी हिँडेको, गोठालो गरी हिँडेको जङ्गल जस्तै छ सेम। ऊ दाउराहरू पनि देख्न सकिन्छ होइन। कुलो पनि छ, कति आनन्दको, कति राम्रो सफा क्या एकदम होइन। ल यतापट्टि हेर्नुहुन्छ भने चाहिँ बाँझो बारी देख्नुहुन्छ तपाईँहरूले होइन। खोला पनि छ। अनि कस्तो है, कस्तो लोकल क्या, पुरै पुरै याद आउने क्या, हाम्रो देशकै हाम्रो गाउँघरकै याद आउने क्या हेर्नुहोस् होइन। यसलाई त जापान भनिँदैन हो खासमा त है। ढुकुरको आवाज चाहिँ ल, ढुकुर कुर्लिँदैछ है। गाउँ यतापट्टि अब निस्क्यो, सानो गाउँ छ यतापट्टि। यता गाडी फुत्त निस्क्यो भने मलाई पिक्तुङ बनायो भने खत्तम सक्यो। त्यहाँनिर सिसाबाट हेर्नुहुन्छ ऊ पारिबाट। ल हेर्नुहोस् त यस्तो छ है। ल ओहो हो, हेर्नु न घाँस कति राम्रो पलाइसकेको छ है। यो फुल झारहरू अर्कै अर्कै खालकोहरू छ। अनि आरुको रुख छ है, अब यो आरु फल्छन्। र साकुराको रुखहरू अब पुरै हरियो भइहाले होइन। यो चाहिँ यहाँ चाहिँ अब हाम्रो गाई भैँसी भएको भए चाहिँ झट्ट पगाल आउनुहुन्थ्यो होइन। यति हरियो घाँस खाएर कति धेरै दुध दिन्थ्यो होला। ल हेर्नुहोस् अब यस्तो थोत्रो थोत्रो घरहरू पनि छ यहाँ, हेर्नु न यस्तो थोत्रो थोत्रो घरहरू पनि छ भनेपछि हेर्नुहुन्छ है। यस्तै यस्तै त छ। बाटो यति सानो बाटो छ यो पनि, र पनि पिच गरेर चाहिँ चिटिक्क बनाएको छ होइन। ल हेर्नुहोस् त है, उफ जापान, यो चाहिँ के हो, जापान है यो जापान। ल हेर्नुहोस् है, ऊ माथि बाँसघारीको रुख छ, त्यो ठुल्ठुलो बाँसै बाँस छ। नेपालको जस्तो बाँस हुन्न यहाँ, एउटा एउटा टक्रक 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 आएको हुन्छ होइन। नेपालमा झ्याङ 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 हुन्छ, यहाँ चाहिँ एउटा एउटा रुख जस्तै। ल यहाँनिर यो खोला हो, कुलो जस्तै छ, यी खोला जस्तै छ होइन। सर्लक्क तल गयो भने म चाहिँ तलबाट आएको हो, त्यो खेतबारी बारी हुँदै। अनि यहाँ हेर्नुहोस् त है, ल सुकेर यस्तो छ पुरै। अब यहाँबाट हेर्ने हो भने चाहिँ बाटो अलिकति राम्रो छ होइन। यी हेर्नु न घरहरू पुरै गोठहरू क्या, हाम्रो गाउँतिर हुन्थ्यो नि पहिला यस्तै गोठहरू, यी यसरी गोठहरू होइन। ल हेर्नुहोस् त है, गोठ गाई बाँधेर मलिलो भएर पलाएको झारहरू जस्तै छ। अब उकालो बाटो आइरहेछ हल्का।
अनि हेर्नु न यो घर, यिनीहरूको यो के के राख्ने घर हुनसक्छ होइन। यो बाँसघारी छ। अनि यो अर्को कुरा नि, जतिसुकै चाहिँ अब यो भए पनि, गाउँ भए पनि, सानो बस्ती भए पनि नि, सुविधा र सेवा विकास चाहिँ अचक्काली नै छ होइन यो गाउँमा भए पनि है। हेर्नुहोस् न अब कति सफा सुन्दर बस्ती, सानो भए पनि। अनि पिच रोड चाहिँ अब तपाईँको घर घरमा क्या, हेर्नु न है, अब घरै पछि पिच रोड, अब घर पिच रोड नपुगेको त घरै छैन नि। अब फुलहरू कति राम्रा राम्रा फुलिरहेछन् होइन। जापानबाट फुलहरू चाहिँ मलाई साह्रै लोभ लागिरहेछ, लान मिल्दैन, के गर्नु घसेउटाहरू। हेर्नु न है, यसरी चाहिँ विकास भनेको चाहिँ यस्तो हुनुपर्छ होइन। अब यतातिर घरलाई यतै पिच रोड होइन त, अब यतापट्टि घरलाई यतै पिच रोड छ, घरै घरमा यस्तो फुलहरू। ल हेर्नुहोस् है, यता पनि पिच रोड। अब हेर्नुहोस् होइन, म चाहिँ यताबाट जानु पऱ्यो। हेर्नुहोस्, यो चाहिँ विकास भनेको चाहिँ नि, विकास सजी सजावट भनेको चाहिँ अरू कसैले गरिदिने होइन क्या, तपाईँ हामी आफैले गर्ने हो होइन। घर सानो भएर के गर्नु, हेर्नु न, घर सानो भएर के गर्नु। देखियो, देख्नु भएको के हो यो? उह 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 त्यसका बाजेहरू भित्र के हो, बाघहरू बसिरहेछ। घर सानो भएर के गर्नु होइन। हेर्नुहोस् त बगैँचा आफ्नै घरभित्र हरियाली है, आहा होइन, यस्तो हो नि त। यो चाहिँ जापानको गाउँ बस्ती होइन। ल, जापानिजहरू चाहिँ यस्तो गाउँमा बस्ने गर्छन् है। हामी सोच्छौँ कि जापान भन्ने बित्तिकै चाहिँ वाउ भन्ने होला होइन, तर त्यस्तो होइन, त्यस्तो चाहिँ छैन है। देखिरहनु भएको छ नि। हामीले पनि सिक्नुपर्छ क्या हेरेर कुराहरू, कति कुराहरू हेरेर आफ्नो सोसाइटीलाई, आफ्नो चाहिँ वरिपरिको वातावरणलाई, अनि होइन आफ्नो इन्भाइरोमेन्ट वरिपरिको कस्तो छ, अनि त्यो कुराहरूलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउँदै जाने भन्ने कुराहरूलाई अलिकति ध्यान दिनुपर्छ क्या। ए हाम्रो देशमा त ए अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले अलि राम्रो गर्न खोज्यो भने ए त्यसलाई खुट्टा तानेर हुन्छ कि लडाएर हुन्छ कि पछारेर हुन्छ कि के गरेर हुन्छ, कुरा काटेर हुन्छ कि बेहोसै बनाइदिन्छ भने हो भने साँच्चीकै हो भने क्या। अनि यस्तो तरिकाले हुँदैन नि है, यस्तो तरिकाले चतरा फलिरहेछ है यहाँ, यस्तो तरिकाले हुँदैन क्या, त्यस्तो तरिकाले हुँदैन। हाम्रो देशको त नेता त खराब भए भए, तर सबैभन्दा खराब चाहिँ जनता हो होइन। त्यो जनताले चाहिँ आज हाम्रो देशको हात, हाम्रो देश कतातिर जाँदैछ, हाम्रो देशले कस्तो नेतृत्व पाउँदैछ भन्ने कुरा चाहिँ त्यही जनताको हातमा छ क्या। अनि त्यही जनताले चाहिँ अब त्यस्तो खालको प्रतिनिधिहरू चुनेर पठाउने, अनि बिचमा लास्टमा गएर चाहिँ गरेन भनेर भन्ने, गालामा फटाङ हान्नुपर्ने, त्यसका बाजेको तोरी फुल देख्ने गरी होइन, मुला सागहरूलाई हुन्छ नि, कमसेकम बुद्धि हुँदैन। चामल खाएपछि त यार अलिकति चामल खाएपछि त नि चामल खाए जस्तो व्यवहार गर्नु पऱ्यो क्या, त्यो आची खाए जस्तो होइन क्या। जति गरे पनि बुद्धि आउँदैन भने यार होइन। ल ल गाइज, म चाहिँ अब यस्तो यस्तो कपचराङ कपचराङमा आइपुगिरहेको छु होइन। जताततै फुलबारी मात्रै फुल मात्रै, म हराइसकेँ कि घर पुग्न लागेँ कि के हो के है। ल हेर्नुहोस् है, यस्ता यस्ता छन् घरभित्र गाडीहरू। ल कति मजाले राखेको छ है यतापट्टि। यो कुरुमा चाहिँ साह्रै राम्रो हो, यो टोयोटाको कुरुमा चाहिँ साह्रै राम्रो हो, असाध्यै। कुरुमा भनेको कार है, फेरि नेपालीमा नेपालीहरूले चाहिँ नबुझ्न सक्नु होला होइन। ल हेर्नुहोस् है, यहाँ अलिकति यहाँ चाहिँ पुरानै नै पुरानै नै बस्ती रहेछ होइन। यता पनि साह्रै राम्रो हो यो गाडी त है। फुलहरू हेर्नुहुन्छ भने यो घर वरिपरि यति राम्रो, त्यो टपक टपक टिपेर राखेको फुल जस्तो कि यति राम्रो राम्रो राखेको हुन्छ है यिनीहरूले, कति मजाले रोपेर राखेको हुन्छ।
आज मैले तपाईँहरूलाई यो जापानको गाउँ घुमाएर देखाइदिइरहेको छु है। जापानको खेत पनि देखाएँ, जापानको गाउँ पनि देखाएँ होइन। ल हेर्नुहोस्, अब यहाँबाटै म जाने बाटो आइपुगेछु। ल फुलहरू है। आज मैले तपाईँहरूलाई के देखाएँ भने विशेष गरेर जापानको गाउँ होइन, घर, अनि चाहिँ के देखाएँ, खेत। आमाइ ल हेर्नु त, यो फुल हो कि के हो, यो फुल हो कि के हो भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है। यो थपरक थपक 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 थुपारेको छ होइन। घुम्दै घुम्दै आइपुग्यो, अब आफ्नै वासस्थानतिर आइपुग्यो होइन। मैले आज तपाईँहरूलाई सानो गाउँ घुमाएर देखाएँ। त्यो गाउँमा कसरी बसिँदो रहेछ, सरसफाइ कस्तो रहेछ, वातावरण कस्तो हुनुपर्दो रहेछ, घर मात्रै ठुलो होइन अनि फराकिलो अग्लो घर त्यो होइन होइन, सानो घर बनाएर पनि खुसी स्वच्छ वातावरणमा होइन बस्न सकिन्छ। हामी नेपालीहरू के गर्छौँ भने ए विदेश गएको छ, लाख 2 लाख रुपियाँ पैसा कमाएको छ, कमाउने ठाउँमा गएको छ भने नेपालमा गएर त 5 तले घर, यत्रो घर क्या, 5 तले घर ठड्याउने हो, अनि मात्रै उनलाई शान्ति हुन्छ क्या। त्यस्तो होइन क्या। यहाँको मान्छेहरूको घर सानो छ नि, उनीहरूको बिजनेस छ होइन, आफ्नो गाडी छ, आफ्नो सेवा सुविधा, सरकारलाई ट्याक्स तिरेको छ होइन, सबै कुरा म्यानेजमेन्ट गरेर बसेको छ होइन। हाम्रो चाहिँ त्यस्तो छैन क्या। फेरि हाम्रो चाहिँ घर मात्रै अनि घरडी मात्रै जोड्ने भएर आधा जीवन दासी भएर बिताउन बाध्य छ। ओके गाइज, म चाहिँ यो कुराहरू फेरि पछि पछि पनि गराउने नै छौँ हामी होइन। आजलाई चाहिँ म बाई बाई गर्छु है। आज म निस्किसकेँ, गाउँबाट निस्केँ र भित्र आफ्नै वासस्थानतिर आइसकिसकेको छु। भाइ बहिनीहरू स्कुल गइरहेछ। अब म अहिलेलाई यति भन्दै बाई बाई गर्दै छु है त। भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। ए बस, जापानमा बस बिरलै पाइन्छ है भन्दै okay, bye bye, have a good day, have a nice day है त।